प्रधानमन्त्री केपी शर्मा ओलीले संकीर्ण स्वास्थ्यका लागि समय समयमा नेपाली सेनालाई अनावश्यक ढंगले विवादमा तान्ने गरिएको बताउनु भएको छ। राष्ट्रिय सुरक्षा परिषद सचिवालयको वार्षिक उत्सवको अवसरमा बुधबार सिंहदरबारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सेनालाई विवादमा तान्नका लागि हुने गरेका प्रयासहरूप्रति सजग र सतर्क रहन सबैलाई आग्रह गर्नुभयो। कानुन उल्लङ्घन भए सम्बन्धित निकायले हेर्ने भएकाले वाद प्रतिवादमा नउत्रने संस्थालाई वाद विवादमा तान्ने खालका काम गर्नु उचित नहुने तर्क उहाँले गर्नुभयो।
नेपाली सेनालाई अनावश्यक ढङ्गले विवादमा तान्न खोज्ने, आफ्ना संकीर्ण स्वार्थका लागि अनावश्यक ढङ्गले विवादमा तान्न खोज्ने अथवा नेपाली सेनालाई अपमान गर्न खोज्ने वा प्रोभोक गर्न खोज्ने विभिन्न खालका प्रवृत्तिहरू देखिन्छन् र नेपाली सेनालाई घिसारेर विवादमा ल्याउन खोज्ने, नेपाली सेनाका सदाशयतापूर्ण र राम्रा क्रियाकलापमा पनि जस नदिने, श्रेय नदिने, बरु कसरी क्रिटिसाइज गर्न सकिन्छ, त्यसको आलोचना कसरी गर्न सकिन्छ, विरोध कसरी गर्न सकिन्छ भनेर ठाउँ खोज्ने र अनुत्तरदायी ढङ्गले हिलो छ्याप्ने खालका कुराहरू उछाल्ने, त्यस्तो कुराहरू गर्न हुँदैन। खास गरी कुनै कहीँ मानवीय वा कहीँ कानुन उल्लङ्घनका कमीहरू भएका छन् भने, केही भएका छन् भने ती कुराहरूलाई हेर्ने निकायहरू छन्, तिनले हेर्छन्। तर जुन संस्थाहरू वाद प्रतिवादमा उत्रिरहँदैनन् त्यस्ता संस्थाहरूलाई वाद विवादमा तान्ने खालका कामहरू उचित हुँदैन र नेपाली जनता यसमा सचेत छ। तर नेपाली जनताको चेतनालाई अलिकति समय समयमा अल्मल्याउन खोज्ने, भ्रममा हाल्न खोज्ने प्रयासहरू पनि हुने गर्छ। हामी त्यस्ता प्रयासहरूसँग सतर्क हुनुपर्छ।
प्रधानमन्त्री ओलीले सुरक्षा परिषदको संवैधानिक, कानुनी र व्यावहारिक रूपमा सही प्रयोग भइरहेको दावी गर्नुभयो। विशेष गरी प्रतिरक्षा र राष्ट्रिय सुरक्षाको मामिलामा नेपाली सेनाको परिचालन एवं प्रयोग सही ढंगले गर्ने सवालमा परिषदले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको उहाँले उल्लेख गर्नुभयो।
सुरक्षा परिषदको संवैधानिक, कानुनी र व्यवहारिक रूपमा सही प्रयोग भएको छ र यसले आफूलाई नीति निर्माणको तहमा र कार्यक्षेत्रमा खास गरी प्रतिरक्षाको मामलामा र राष्ट्रिय सुरक्षाका मामलामा नेपाली सेना, नेपाली सेनाको परिचालन र विभिन्न ढङ्गले नेपाली सेनाको परिचालन एवं प्रयोग कसरी उपयुक्त ढङ्गले हुन सक्छ त्यस सन्दर्भमा नीतिहरू र अभ्यासका अनुभवहरूले हामीलाई अलिकति परिमार्जित स्थितिमा पुर्याएको छ आज। र हामी एउटा अन्यलको स्थितिमा होइन, बहुतै स्पष्टताको स्थितिमा छौँ। विगतका अनुभवहरूलाई लिएर आज हामी अझ स्पष्टताका साथ अगाडि बढ्न जरुरी छ।
तुलनात्मक रूपमा विश्वमा शान्तिको स्थिति भए पनि ठूलो सानो सबै राष्ट्रले अनुचित ढंगले प्रभाव विस्तारको मुद्दालाई अघि सारेको भन्दै उहाँले आफ्नो राष्ट्रिय हितको रक्षा गरिरहँदा अरूको राष्ट्रिय हितको कहीँ कतै उल्लङ्घन हुन्छ कि भन्ने कुरामा सबैले ध्यान दिनुपर्ने बताउनुभयो।
आज विश्वमा एक ढङ्गले भन्ने हो भने तुलनात्मक रूपमा शान्तिको स्थिति नै छ भन्नुपर्छ। तर प्रतिरक्षा सम्बन्धी, सुरक्षा सम्बन्धी वा सैन्य परिचालन सम्बन्धी प्रश्नहरूलाई मूलतः राष्ट्रहरूले दुई हिसाबले सोचेको पाइन्छ आजको दुनियाँमा। एउटा प्रभाव विस्तार, अर्को सम्प्रभुताको रक्षा। हामी प्रभाव विस्तारको पक्षमा होइन, हामी न्यायोचित सम्प्रभुताको रक्षा र शान्ति सुरक्षाको पक्षमा छौँ। ठुलो होस् कि सानो, बलियो होस् कि कमजोर, सबैले आफ्नो अनुचित ढङ्गले प्रभाव विस्तारमा होइन, न्यायोचित हकको रक्षामा सैन्य शक्तिको प्रयोग गर्नुपर्दछ भन्ने हामी ठान्दछौँ। कहीँ पनि अन्यथा ढङ्गले प्रयोग गरिनु त्यो उचित हुँदै होइन। कुनै पनि राष्ट्रले आफ्नो न्यायोचित राष्ट्रिय हितको रक्षा र सम्वर्धन त्यसमा समग्रतामा आफूलाई केन्द्रित गर्नुपर्छ। आफ्नो राष्ट्रिय हितको रक्षा गरिरहँदा अरूको राष्ट्रिय हितको कहीँ कतै उल्लङ्घन हुन्छ कि भन्ने कुरामा हरेक राष्ट्र सजग सचेत रहनुपर्दछ र त्यसलाई अवलम्बन पनि गर्नुपर्दछ। यस प्रसङ्गमा हामी ग्लोबल्ली र सर्वकालिक ढङ्गले सही सिद्धान्तमा छौँ, सही नीतिमा छौँ र सही व्यवहारमा छौँ। जुनसुकै समयमा पनि, आज मात्रै होइन भोलिसम्म पनि, र जुनसुकै इन्टरनेसनल फोरममा गएर पनि हामी हाम्रा कुरा यिनै राख्न सक्दछौँ, बेहिचक, शक्तिको आडमा होइन, सत्यको आडमा। र हामी हाम्रो प्रतिरक्षा र हाम्रो सुरक्षा सबै कुरालाई शक्तिको आडमा होइन, न्यायको आडमा, सत्यको आडमा स्थापित गर्न चाहन्छौँ र गर्छौँ।
नेपाल सरकार सधैँ शक्तिको आडमा नभई सत्यको आडमा न्यायका कुरा स्थापित गर्न चाहने भएकाले सोही अनुसार प्रतिरक्षा र सुरक्षा लगायत नीति तय गरिएको उहाँले स्पष्ट पार्नुभयो। राष्ट्रिय र प्राकृतिक विपदको समयमा नेपाली सेनाले नै अग्रभागमा बसेर काम गर्ने गरेको उल्लेख गर्दै उहाँले सुरक्षा, सेवा र निर्माण सम्बन्धी कामलाई समुचित र व्यवस्थित ढंगले अघि लैजाने कुराको व्यवस्थापन सुरक्षा परिषदले गर्ने बताउनुभयो।